जनमोर्चा ओखलढुङ्गाका अध्यक्ष तथा त्यहाँको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट उम्मेदवार शेरबहादुर खत्रीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ। अनि आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
ए, अहिले कता ओखलढुङ्गामै हुनुहुन्छ?
ओखलढुङ्गा होइन, अँधेरीमा छु।
ए, अँधेरीमा हुनुहुन्छ। ए, अनि तपाईँले त्यहाँबाट अब राष्ट्रिय जनमोर्चाको तर्फबाट उम्मेदवारी दिनुभएको रहेछ। अब प्रचार प्रसारहरू कसरी अगाडि बढिरहेको छ यतिखेर?
यस बेला चाहिँ घरदैलो कार्यक्रममा यसो सुसुप्त रूपमा मात्रै हो, अलिक कडा रूपमा छैन। अब पम्पलेटहरू जनमोर्चाले भोलि मात्रै यहाँ चाहिँ माथि केन्द्रीय कार्यालयबाट मिलन चोकमा ल्याइ पुर्याइदिन्छ।
हजुर।
त्यसपछि चाहिँ अलिक अगाडि बढ्छौँ। अहिले चाहिँ हामी सुसुप्तै अवस्थामा छौँ।
हजुर। ए, अनि अब यो तपाईँले त्यो सङ्खुवा त्यहाँबाट के अरे ओखलढुङ्गाबाट उम्मेदवार दिँदै गर्दाखेरि तपाईँको एजेन्डा के के हुन्? चुनाव लड्नुपर्ने कारण के हो? के के एजेन्डाको साथ चुनाव लड्नु भएको छ?
चुनाव गर्नुपर्ने कारण चाहिँ अब सबभन्दा रोजगारहरूको एकदम केही भएन, कहिले पनि बुलन्द आवाजहरू कहीँबाट निक्लेन। अनि यो हरेक ठाउँमा चाहिँ चुस्त प्रशासन चलेन। अनि अब राजनीतिको गणतन्त्रसम्म आइपुग्दा पनि कुनै किसिमको राम्रो किसिमको सुधारहरू भएन। भ्रष्टाचारहरूले अलिक एकदम फैलिएरै भइरह्यो। त्यसो हुनाले यसमा बुलन्द आवाज केही संसदमा निकाल्नुपर्छ मैले जितेर गएँ भने भन्ने मेरो अभिलाषाका साथ मैले निवेदन के अरे नोमिनेसन दर्ता गराएको हुँ।
ए, अनि अब त्यो ओखलढुङ्गामा तपाईँको निर्वाचन क्षेत्रका खास खास समस्याहरू तपाईँले के देख्नु भएको छ त्यहाँ?
अब सबै ठाउँ घुम्दा बुझ्दा सबै साथीभाइसँग बुझ्दाखेरि खास काहीँ विकासमा चाहिँ धेरै किसिमको बजेटहरू हालेको हुन्छ, त्यो बजेटहरू पनि ठिक खालले चलेको हुँदैन, भ्रष्ट नीतिहरू अप्नाएको हुन्छ र न्यायिक प्रणालीमा पनि त्यस्तै त्यस्तै खालको, प्रशासनिक कारबाहीमा पनि त्यस्तै त्यस्तै खालको, जहीँ तहीँ जाँदाखेरि त्यस्तै खालको बुझिरहेको छु मैले।
ए, अनि त्यहाँ तपाईँले भने जस्तै कृषिको कुरा गर्नुभयो, भौतिक विकास निर्माणको कुराकानी गर्नुभयो। अनि यदि तपाईँ त्यहाँबाट सांसद निर्वाचित भएको खण्डमा तपाईँले प्राथमिकताका साथ के के काम गर्छु भन्ने लागिरहेको छ तपाईँलाई?
म चाहिँ सबभन्दा ठुलो कुरो के भने पहिलो प्रथममा चुस्तो दुष्ट प्रशासन चलाउनुपर्छ अनि भ्रष्टाचारलाई निर्मूल गर्दै गर्दै लिएर गएर निर्मूल मुक्त बनाउनुपर्छ भ्रष्टाचारलाई। अनि विकासलाई चाहिँ विकासको बजेटहरू कहाँ कहाँ जान्छ, त्यो बजेटमा राम्रो तरिकाले चलेको छ कि छैन, कस्तै अनियमितता भएको छ, त्यो कुराहरूलाई चाहिँ एकदम अगाडि बढाउँदै जाने। कृषि प्रणालीहरू पनि ठिक छैन, किनभने पलायन भएका छन् सबै युवावर्गहरू। युवावर्ग पलायन भएर चाहिँ 56-58 लाख मान्छे बाहिर गइसकेपछि हाम्रो बाँझा जग्गाहरू भए, यो बाँझा जग्गाहरूमा तिनलाई चाहिँ यहाँ रोजगार दिनुपर्ने अथवा स्वरोजगार बनाउनु पर्ने स्थितिहरू हुन्छ। त्यो कुराहरू यहाँ नगरेसम्म देश कहिले पनि राम्रो खालले अगाडि बढ्न सक्दैन। र त्यसो हुनाले ती कुराहरूलाई चाहिँ माथि बुलन्द आवाज निकाल्नुपर्छ भन्ने हेतु लिएर मैले उठेको हुँ। अब त्यो विचार
अनि यो तपाईँको क्षेत्रमा त्योभन्दा पहिलाका उम्मेदवारहरूले तपाईँले भनेअनुसार, तपाईँले अहिले उल्लेख गरे अनुसारको विकास निर्माण गर्न सकेनन् भन्ने कुरा हो?
छैन हजुर, अहिलेसम्म त्यस्तो छैन। सबैबाट गाउँमा घुम्दाखेरि के बुझिन्छ भनेदेखि अब 1 करोड निकासा भयो भने 20 लाखको खर्च गरेको हुन्छ के अरे, अनि 80 लाख जति खाने यस्तो खालको योजना छ। यसरी भ्रष्टाचार भइराखेको छ। यसमा कोही पनि डरले अथवा गरिब जनताका कारणले, गरिबीका कारणले केही आवाजहरू उठ्न सकिनौँ, यसो भइरहेछ भन्ने कुरा बुझेको छु हजुर मैले।
अनि अहिलेसम्म तपाईँ जनताको बिचमा जाँदाखेरि अथवा उम्मेदवारी दिइसकेपछि यति तपाईँप्रति त्यहाँका स्थानीय जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ? तपाईँको उम्मेदवारलाई त्यहाँको जनताले कसरी लिइरहेछ?
यहाँ ठाउँ ठाउँमा 8-10 ठाउँमा तपाईँ आइदिनु पर्यो, आउनुहोस्, हामीहरू एकदम मद्दत गर्न तयारी छौँ, त्यसको लागि केही छैन भनेर 8-10 ठाउँबाट मलाई निन्दा भइरहेछ।
भइरहेछ। अनि अब यो अहिले त देशको वातावरण त कस्तो छ भन्दाखेरि नयाँ र पुरानो भनेर पार्टीहरूलाई अब क्याटेगोराइज गर्ने पनि छ।
अहिले यो वातावरण चाहिँ कस्तो भने सर, यो वातावरण अहिले अब पार्टी पार्टीको पनि एकदम विचलित रूपमा चाहिँ भइराखेको छ।
हजुर।
त्यसले गर्दाखेरि काहीँ काहीँ आपसमा कुनै ठाउँमा केही अप्ठ्यारो स्थितिहरू पैदा हुन्छ कि त्यस्तो खालको चाहिँ छ गाउँमा पनि।
अनि यो तपाईँको राष्ट्रिय जनमोर्चा पनि पुरानो पार्टी, तपाईँ पनि पुरानो मान्छे, तपाईँले नयाँ समस्या, नयाँ मान्छेको समस्या के समाधान गर्नु होला त भन्ने एङ्गलबाट त कुरा उठे कि उठेन?
पैसाको होइन, आखिरमा चाहिँ के भने पुरानो र नयाँ भन्ने कुरा होइन कि कामको सत्यता हुनु पर्यो। त्यसैले त हाम्रो बुलन्द आवाजमाथि केन्द्रमा निक्लेन, ननिक्लेपछि कुनै किसिमको चाहिँ योजनाहरू तयार भएन अथवा नियमहरू संशोधन भएनन्। धेरै कुराहरू संशोधन गरेर एकदम यी अनैतिक भ्रष्टाचारी, हरेक किसिमको बलात्कारी, हरेक किसिमको डाका डकैती, नाना तरकिब गर्ने मान्छेहरूलाई चाहिँ के गर्ने, यो त कडा किसिमले चाहिँ ऐन कानुन बनाउनु पर्छ। त्यसमा बुलन्द आवाज ननिकाल्ने अहिलेसम्म निक्लेन र प्रजातन्त्रदेखि गणतन्त्रसम्म आउँदाखेरि पनि अहिलेसम्म केही मानिसहरूको सुधार हुन सकेन। हाम्रो प्रतिनिधिहरूको ज्ञान अज्ञानता नै कारणले नै यस्तो भएको हो भन्ने कुरा गाउँमा जाँदा त्यस्तो बुझ्छु हजुर म।
अनि तपाईँले उम्मेदवारी दिइसकेपछि अब अरू पार्टीहरूले, तपाईँका प्रतिद्वन्द्वी पार्टीहरूले तपाईँको उम्मेदवारीप्रति के भन्छन् उनीहरूले?
उनीहरू के भन्छन् भनेदेखि कोही कोही चाहिँ म यति करोडसम्म खर्च गर्छु, त्यसरी म स्वतः जितिहाल्छु नि भनेर भन्ने धम्की दिन्छन्। कसै कसैले चाहिँ होइन सम्मिलित भएर अगाडि बढेर जाउँ भन्छन्। यस्तो खालको अलिक धनको धड्कनहरू चाहिँ छ।
अनि अब यो अहिलेको चुनावमा अब गतकालका चुनावमा भन्दा यो सरकारले अब कम खर्चमा मितव्ययी प्रकारले चुनाव सम्पन्न गर्ने भन्ने कुरा गरिराखेको छ, तर तपाईँले भर्खर भनेअनुसार त
मितव्ययी गर्नु त साह्रै असाध्यै राम्रो, त्यसलाई स्वागत गर्छु। किनभनेदेखि मितव्ययिता हुनुपर्छ, धेरै खर्च गर्नु हुँदैन। जहीँ तहीँ गएर चाहिँ तामदाम गरेर चाहिँ अर्को धड्कन दिएर हरेक प्रकारले दबाब दिएर हिँड्ने होइन। सुसुप्त अवस्थाले एउटा नीतिज्ञ रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र त्यो चाहिँ सरकारलाई, अहिले सरकारको नीतिलाई, आयोगले बनाएको नीतिलाई चाहिँ म हार्दिक स्वागत गर्छु। किनभने अब बढी मात्रामा खर्च गरेर खर्चै खर्चले जितेर जाने, राँगा काट्ने, अनेकको चाहिँ तामझाम देखाउने हरेक प्रकारको गरेको हुनाले त्यो चाहिँ मलाई मन पर्दैन हजुर।
अनि अब जनताको चेतना स्तरमा केही फरक पाएको देख्नु भएको जसो चुनावमा खर्च गर्नेहरूलाई जनता, त्यहाँको जनताले कुन रूपमा हेर्छन्, अलिकति चेतना स्तर फरक पाएको?
खर्च गर्ने मान्छेहरूलाई चाहिँ अब त्यस्तो खर्च गर्ने मान्छेलाई भोट दिनु हुँदैन भन्ने धारणा चाहिँ ठाउँ ठाउँ भेटेको छु। त्यस्तो खर्च गर्नु हुँदैन। स्वतन्त्र तरिकाले हामीले मत पोल गर्न पाउनुपर्छ, हामीले चोइस गरेको मान्छे चाहिँ विजय गराउन पाउनुपर्छ। अब होटेल रिजर्भ गरेर ठुल्ठुला राँगा काटेर पैसा हातमा दिएर एकजना मान्छेले खाएर हामीलाई जे लै लै गरेर फकाएर चाहिँ अब हामी त्यस तरिकाले फकिन्नौँ भन्ने कुरा चाहिँ बुझेको छु हजुर मैले।
अनि अब यो तपाईँको प्रचार प्रसार कार्यक्रम तपाईँ भोलिदेखि यसलाई गति दिनुहुन्छ भन्ने कुरा गर्नुभयो होइन?
भोलिबाट मेरो चाहिँ यो आज मिलन चोकमा आइपुग्छ मान्छे बेलुकाखेरि, त्यसपछि भोलि चाहिँ हजुरहरूसँग सल्लाह गर्न उभै आउँछु सिडिओ साहबसँग सल्लाह गर्न,
हजुर। हजुर।
त्यसपछि अनि चाहिँ बिस्तारै सुरुवात गर्छु।
अनि चुनाव प्रचार प्रसार भोलिदेखि कसरी कुन कस्तो कस्तो योजनाको साथ प्रचार गर्न सोच्नु भएको?
अब ठुल्ठुलो दामझाम साम गरेर म गर्दिनँ। अब दुई चारजना मान्छेहरू लिएर सँग साथमा अलि त अलि शारीरिक अवस्थालाई पनि विचार गर्नुपर्ने हुन्छ, अलिकति अहिलेको माहौललाई पनि विचार गर्नुपर्ने हुन्छ। दुई चारजना लिएर म ठुलो तामझाम केही पनि गर्दिनँ। दुई चारजना यस यस भेगमा यस तरिकाले यसरी हिँड्छु भन्ने कुरा जानकारी लिएर मात्रै गर्छु।
अब यो अन्तमा त्यहाँ तपाईँ त्यो क्षेत्रबाट सांसद बन्नुभयो भने ठ्याक्क त्यहाँका जनतालाई राहत हुने गरिकन तपाईँले गर्नुपर्ने खास खास कामहरू के के छन् लिस्टमा भन्नुपर्दा चाहिँ?
खास कामहरू भनेको पहिलो एक नम्बर भनेको चुस्तदुरुस्त काम गराएर चाहिँ यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने एक नम्बर। दुई, चुहावट हरेक प्रकारका विकासका लागि चुहावट छन्, ती चुहावटहरूलाई रोक्नुपर्छ। अब आवाज जनतालाई स्वरोजगार, यी युवावर्गहरूलाई स्वरोजगार दिनका लागि चाहिँ केन्द्रमा केही नियम बनाउनु पर्छ, त्यो बुलन्द आवाज निकाल्नुपर्छ। जनताहरूको हितको लागि र देशको हितको लागि चाहिँ अगाडि बरु ज्यान जाओस् छोड्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई युग दर्शनतर्फबाट धेरै धेरै धन्यवाद।
हवस्, एकदम हजुरलाई पनि एकदम सधैँ हृदयमा मेरो रहने गरी हजुरलाई धन्यवाद टक्राउँदै हवस्, नमस्कार।
नमस्कार।